बाबुलाई छोडेर आएर बारीबाट यति साग टिपेँ अनि अकबरे खुर्सानी, फर्सीको मुन्टा, लट्टेको साग अनि थाई पालुङ्गो सबै mix गरेको छु।
Hi everyone, welcome back in my YouTube channel. आज भने खासै त्यस्तो धेरै कामहरू चाहिँ म गर्नेवाला छैन, त्यसै कारणले भ्लग बनाउन बिहानबाट सुरु गरेँ। भर्खर साग टिपेर ल्याइहालेँ, तपाईँलाई देखाइहालेँ। अनि अर्को कुरा, बाबुलाई छोडेर आउँदाखेरि एउटा क्लोदिङ स्टोरमा यस्तो राम्रो प्लाजो देखेँ कि मैले, अन्त प्लाजो लिनु पऱ्यो भनेर भित्र छिरेको। अनि ट्रायल स्रायल गरेर लिएँ। लिने बेलामा चाहिँ उहाँले चाहिँ तपाईँ रिल बनाउनुहुन्छ होइन, तपाईँको आवाज चाहिँ कस्तो सुने जस्तो लाग्यो, तपाईँ एससी गौतम होइन भन्नुभयो कि। कस्तो खुसी लागेको थाहा छ त्यसरी नोटिस गर्दाखेरि। अनि thank you so much बहिनी, कति धेरै याद गर्नुहुँदो रहेछ। अनि धेरै बेर गफ गऱ्यौँ हामी। त्यहाँपछिबाट म घर आएँ अनि साग टिपेँ। अब भने खाना बनाउनुतिर लाग्छु। मैले केही खाएको छैन, अब केही खानुपर्छ। एकदमै घाम चर्को छ, त्यसै कारणले मेरो स्किनमा प्रब्लम भइसक्यो, पुरै चिलाउने यस्तो यस्तो गर्न लागिसक्यो। आज मैले यो कपडा लगाएको छु है, ट्विक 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 ट्विक। साथीहरू, आजभोलि के टिकटकमा भिडियो हाल्ने भएको छैन, युट्युब भिडियो बनाउने भएपछि टिकटकमा भिडियो नै आउँदैन। त्यही भएर आज चाहिँ नबिर्सिकन मैले टिकटक भिडियो बनाएँ। अब म आउटफिट चेन्ज गरिहाल्छु ल, अनि खाना बनाउनु जाने। मेरो यहाँको फ्लावरहरू पनि एकदम ह्याप्पी छ, देखाउँछु ल। मजाले सरेर फुलेर पनि झरिसक्यो। आहा, कस्तो शीतल हावा चलेको ल, यस्तो राम्रो देखिरहेछ। यसमा चाहिँ किरा लागेको छ, यसमा चाहिँ औषधि हाल्नुपर्ने रहेछ। ए, यस्तो राम्रो देखेको छ। उता पनि हरियाली अनि यता चाहिँ फुलहरू। अब तल जाऊँ। सुरुमा दाल बसाल्छु अनि चामल भिजाउँछु, त्यहाँपछि म भिडियो पोस्ट भिडियोहरू पोस्ट गर्छु है। आज चाहिँ मुसुरीको दाल बनाउने होला कि मासको दाल भन्ने सोचिरहेको छु म। आज के को बनाऊँ, मासको बनाउँछु म, कालो दाल। Let's make कालो दाल गाइज।
म भने अहिले कफी पिउँदैछु, खाना पनि खाइसकेँ। अनि अहिले चाहिँ मेरो आरओ सर्भिसिङ गर्ने आउनुभएको थियो कि, अनि सर्भिसिङ गरेर भर्खर जानुभयो। अब कफी पिउँछु अनि बाबु लिन जाने बेला भयो, बाबु लिन जानुपर्छ।
साथीहरू, यत्रो ठुलो पानी परेको थियो अघि, आमामामा, कालो र निलो भएर हावा र हुरी पानी। अहिले त अलिक कम भएछ। यहाँ त पुरै कत्रो खोला पो थियो त नि, मान्छे बगाउने जस्तो कत्रो पानी परेको त आमामामामा। अब त बिस्तारै पानी कम कम पानी पर्नलाई कम हुन्छ होला भनेको त झन् यति ठुलो पानी परेर डरै लाग्दो गरी के कत्रो ठुलो हावा पनि त्यस्तै, पानी पनि त्यस्तै। मतलब तलको पनि माथिको पनि विन्डोहरू चेक गर्दै अनि तलमाथि तलमाथि गरिरहेको थिएँ कि। त्यति बेला बाबु पनि सुतिरहेको थिएँ। पानीहरू पनि पुरै पातमा यसरी आएछ। ह्याप्पी हुन्छ यसरी पानीहरू अलिअलि पातमा आउँदा चाहिँ फ्लावरहरू। हामीले जरामा मात्रै हाल्छौँ नि त, यसको पातहरूलाई पनि पानीको आवश्यकता पर्छ कि, त्यही भएर अलिअलि यसरी आउँदा चाहिँ एकदम ह्याप्पी हुन्छन्। कति राम्रो फुलेको छ है फुलहरू। बाबु पनि उठिसकेँ, अब म बाबुलाई खाजा बनाइदिन्छु अनि म चाहिँ कफी पिउँछु। जाडो जाडो पनि छ। बेबी पिपी जाऊ छोरी, पिपी टाइम। यस्तो ज्ञानी छिन् मेरो मुन्टुरी, फेरि पुन्टुरी कुन्टुरी त स्कुलबाट आएर अनि के खान्छौ भनेको दाल माम खाने भने दाल माम खाएर अनि मजाले नुनी मेरो छोरी त।
आज त 4 बजे अँध्यारो भएको, पुरै 4 बजे अँध्यारो भएर अझै परिरहेछ पानी त, अझै पर्छ जस्तै छ, अझै कम हुँदैन यो पानी। मैले त आज त बिहानदेखिको बेड मिलाउनु नि भ्याएको छैन। अब बल्ल बेडरुममा आएँ, सबै मिलाउँछु अनि बल्ल जान्छु तल। उफ,
पुन्टु राजाको होमवर्क सकियो। आइ बा, होमवर्क गराउन नि कस्तो गाह्रो छ हौ, होमवर्क गराउनु नमानेर।
होमवर्कै हुन्थेन नि त अस्ति भर्खरसम्म, होमवर्कै हुँदैन थियो। अनि आजभोलि चाहिँ बल्ल अलिअलि होमवर्क आउनु थालेको छ।
त्यो पनि मान्दैनन् क्या गर्नलाई। अरे बा के गर्नु र, कन्टिन्यू। यहाँ चाहिँ मैले यो यसरी सेट गरेँ। यो अनबक्सिङ चाहिँ गरेको छैन, I mean त्यो ऱ्याप चाहिँ निकालेको छैन, यसरी सेट गराएको छु अहिले, पछि चाहिँ चेन्ज गर्नु पर्ला। छोरालाई चाहिँ तिजको गीत सुन्न मन लागेको छ, ऊ तिजको गीत सुनेर बसिरहेछन्। विष्णु माझीको फ्यान भएको छन् नि त, विष्णु माझीको अहिलेको नयाँ गीत छ नि आइना आमा ए हो, त्यो बिहानदेखि मलाई स्कुल हिँड्ने बेलामा नि मम्मा I want to watch आइना आमा ए भन्दै थिएँ। के गर्नु र, मैले अघिदेखि कफी खान्छु भनेको यता र उता उता र यता काम गर्दा गर्दा भ्याउँदै भएन। ए यता गयो उता गयो, जति राम्रो कपडा लायो नि लास्टमा लाउने यही हो। अनि नुहाइसकेपछि अनि यही डिजाइनको अर्को कलरको छ नि त्यही लाउने हो। के गर्नु, कम्फर्ट जोन। अब म कफी बनाएर खान्छु है गाइज, मैले अघि नैदेखि कफी खान्छु भनेको कफी खाएकै छैन। आज त केही काम गर्दिनँ भन्यो अनि एउटा एउटा काम आइहाल्छ। कफी रेडी, अब कफी खाँदै म पनि विष्णु माझीको गीत हेर्ने। Coffee and song.
Steamroller. Yes, and the truck.
Why do you want that?
There.
There what? Where?
Over there.
Go and show me. Where is that? Where is that? Whose room is this?
Ooh.
Happy now? Are you happy? Koita, you have to say thank you, mommy. Sanu.
Thank you.
Louder.
Thank you.
Okay.
There are
Are you happy now?
roller.
No, roller is already there.
If
Look.
T for truck.
Yes, only 3, okay? Other mama keep this all here and then let's go for 9, okay? खाना खाइसकेँ अनि नुहाउन लिएर जा भनेर अलिकति लेट हुन पनि हुँदैन उसलाई। यो बेलुका सुत्नुभन्दा अगाडि नुहाएर सुत्ने बानी छ नि त, त्यही भएर अब नुहाउन लिएर जा भनेर कनकन गर्न थालेका। अब यो फिक्स गर्नु पऱ्यो अनि त्यहाँपछिबाट लिएर जानु पऱ्यो नाइनै, अनि सुताउनु जानु पऱ्यो। सावर लिएर अनि म चाहिँ यहाँ अहिले बाबुको रुममा छु, कपडा पटाउनु पर्ने छ, सो कपडा पटाउन आएको। अनि टाउको दुख्न थाल्यो मेरो त। किन टाउको दुख्न थाल्यो अहिले भन्दा चाहिँ आजको वेदर हो एक त, बिहानभरि एकदमै चर्को घाम लागेको थियो अनि दिउँसो हुँदै गइसकेपछि पानी पर्न थालेर चिसो पनि भयो, उत्तिखेर गर्मी भएको छ, उत्तिखेर के भएको छ, मलाई एकदम औडा भइरहेको कि। अनि ममता काफ्लेको केस कोट्याउँदै हेर्छु केही नयाँ अपडेट आयो कि भनेर होइन। झन् आजको अपडेटहरूले त मलाई यस्तो टेन्सन भएको छ नि, हुन त हामीले टेन्सन लिएर हुने पनि केही होइन, तैपनि मन त हो मान्दो रहेनछ। कस्तो इन्भेस्टिगेसन कस्तो तरिकाले भएको होला, हुन त अब यस्तो विकसित राष्ट्रमा इन्भेस्टिगेसन राम्रैसँग हुन्छ भन्ने सोच्छौँ नि त हामीले त, तर अब खै के हो के के हो उम्केला जस्तो लाग्छ हौ मलाई त। पुरै उसले त प्री प्लानिङ गरेर इनकेस मलाई पक्र्यो भने पनि म यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर म बचिहाल्छु भन्ने उसले पुरै प्लानिङ गरेर अनि त्यो गरे हो कि जस्तो लागिसक्यो मलाई त। नत्र भने यतिका दिनसम्म त अब कहाँबाट भेटाउँछ हौ, यतिका दिनसम्म के हेरेर बसेको नि। नेपालमा भएको भए अस्ति नै कोर्रा हानेर नि त्यसलाई अनि थाहा, त्यसले त्यसको कुरो निकालिसक्थ्यो, ओकालिसक्थ्यो। खै के हो के हो, तपाईँहरूलाई के लाग्छ यो विषयमा प्लिज भन्नु होला है। हुन त तपाईँ हामीले भनेर कमेन्ट गरेर हुने त केही होइन, त्यही पनि मनको शान्ति। मैले जस्तै तपाईँहरूले नि सोच्नु भएको छ कि मेरोभन्दा तपाईँहरूको सोच डिफ्रेन्ट छ कि भनेर हो। के गर्नु है, मान्छेको जिन्दगी भन्दा पनि छोरी मान्छेको जिन्दगी। त्यो पहिला पहिलाको उसको टिकटकको भिडियोहरू आउँछ नि त, अनि यसो हेर्छु कस्तो कल्पना गरेको थियो होला, कस्तो सोचेको थियो होला, जिन्दगी यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर। अनि त्यो नयाँ घर किनिसकेपछि सर्दाखेरिको टिकटक भिडियो है, कस्तो सपना बोकेर सरेकी रहेछिन्, सरेथिन् होला, सिफ्ट भइथिन् होला, तर आज त्यही घर उसको काल भएर आयो। त्यस्तै त्यस्तै कुराले कस्तो मन हुन्छ भने कस्तो भएको छ। के गर्नु, कसैको मनभित्र कोही पस्न नसक्ने रहेछ, आफ्नै श्रीमानको हातबाट अथवा कसको हातबाट हुन्छ त है? कसले मार्यो होला त? अरूले मारेको भए त त्यो श्रीमानले एकदमै त्यसरी आफ्नो श्रीमती हराउँदा, आफ्नो श्रीमती यतिको दिनसम्म नआउँदा, महिनौ दिनसम्म घर फर्केर नआउँदाखेरि आत्तिन्छ, कराउँछ होइन, अलिकति हुन्छ नि फेसमा त्यस्तो केही छैन भनेपछि त उसको हात त अभियसली छ नै के, नभए त मान्छे अलिअलि त दुःख त हुन्छ नि त है। के गर्नु गाइज, म चाहिँ कपडा पल्टाउँछु। यस्तै यस्तै कुरा सोच्दा सोच्दा मेरो टाउको फुट्ला जस्तो भइसक्यो कि। झन् आजको न्युजले त के गर्नु, पुरै होपलेस भइसकेँ म। किन ए मामी नै आउनुपर्ने चाहिँ किन होला नि यो मुसालाई? हाई मुसा, अनि मा मुसा भएभरको टोइज बोकेर हो क्या फेरि सायद गाइज। अनि एउटा टोइज खस्यो भने त्यो हातमा नलिँदासम्म न आफू चेनसँग बस्ने हो न अरूलाई बस्न दिने हो। हजुर, Why are you crying, baby?
Why are you crying?
You did something mistake? उसले के गर्यो भने मेरो काखमा आएर बसेको थियो अनि उसको हातले चाहिँ मेरो मोबाइल खस्यो। खसेपछि अनि रोएको, मिस्टेक गरेँ भनेर। अनि ऊ रोएपछि यहाँ म पुरै इमोसनल भइसकेँ। अनि त्यहाँपछिबाट I'm sorry मामी भन्छ मेरो बन्तुरीलाई आउँछ वाइप किन मन ल्याउ, let me wipe your eyes, I love you. आछि मेरो मुसरी छोरी रुन्छ नानी।
One for milk.
नानी बेबी नो नो, बेबीलाई नो थप्पड, okay? I love you. This is your थप्पड खै, वान थप्पड, टू थप्पड, थ्री थप्पड, ओके? थ्री थप्पड फर पुन्टुजी। अब चाहिँ मेरो खुट्टा मसाज गर्छु अनि त्यहाँपछिबाट म नुहाउने गर्छु। पुन्टुले एउटा खुट्टा, पुन्टुको पापाले एउटा खुट्टा मसाज गर्ने होला। पुन्टु राजा पिक गर्न गएछन् अनि अब आउँछन्। अनि यस्तै हो गाइज, आजको दिन यसरी बित्यो। भोलि चाहिँ मेरो घरमा तिजको दर खाने प्रोग्राम छ, त्यसको तयारी भोलि बिहानदेखिको गर्नु पऱ्यो नि त। अनि पुन्टु पनि स्कुल जाने, पुन्टुको बाबा अफिस जाने, पुन्टुलाई स्कुल पुऱ्याएर आइसकेपछि सानो डोर क्लोज गर्नु पऱ्यो नि राजा, क्लोज the door, वासरुमको, yes, close the door and be careful, okay? Try not to hurt yourself and then turn off the light. Thank you. I love you. My baby knows everything, right? Thank you so much. अब आजको यो भिडियो चाहिँ एन्ड गर्नुपर्छ भनिहालेँ। भोलि बिहान त म अब बाबुलाई स्कुल पुऱ्याएर आएदेखिबाट सब तयारी भएर अनि दरको प्रोग्रामको लागि चाहिँ मैले सब कामहरू गर्नुपर्ने छ। एन्ड then एक्लै है, एनिवे एक्लै भए पनि नो प्रब्लम, म चाहिँ एकदम धेरै इन्जोय गर्छु। मेरो घरमा गेस्टहरू आउँदा अनि उहाँहरूलाई पकाएर खुवाउँदा एकदम खुसी लाग्छ मलाई। जानी नजानी जस्तो हुन्छ, म बनाएर खुवाउन एकदम रमाइलो लाग्छ। अनि मेरो बाबुलाई पनि घरमा गेस्टहरू आउनुभएको अनि उसको फुपूहरू आउनुभएको उसलाई एकदम मनपर्छ, जहिले पनि सोधिरहेको हुन्छन्। सो फेरि भोलिको रमाइलो तपाईँहरूलाई भोलिको भिडियोमा देखाइहाल्नेछु। आजको लागि भने कोही हुनुहुन्छ नयाँ मेरो युट्युब च्यानलमा चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोस्। तपाईँहरू सबैको कमेन्ट चाहिँ मैले राखिरहेको छु, त्यो विषयमा चाहिँ मैले एउटा भिडियो डेफिनेटली बनाउँछु है। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Lots of love. Good night. Baby, do you want do something?
Yeah.
Yay. Bye bye. Bye भन।
Bye.
Good night भनिदेऊ। Say good night.
Good night. Good night.
I love you all भनिदेऊ।
I love you all.
Blow your kiss. Yes baby.
I didn't throw the mobile.
Oh yes. Asian drop the mobile. Yes. Asian knows everything, right? I love you मेरो बच्चा, मेरो ज्ञानी बच्चा हुन् गाइज। Okay, bye bye.